वेङ्कटेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णां शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथं। मेघश्यामं पीतकौशेयवाससं श्रीवत्साङ्कं कौस्तुभो भासितानं पुण्यो गन्धं पुण्डरीकायकाक्षं विष्णुर्वन्दे सर्वलोकैकनाथम्। परमानन्द चिन्मूर्ति भगवान मुरलीधरः सुप्रसादो प्रसन्नात्मः व्याधिशोभी दशो दिशः। भगवानका मांगल्यमय अमृत आस्वादन गर्दै साधना सञ्जीवनी कार्यक्रम GNN LT television एवं AP1 टेलिभिजनबाट प्रातःकालीन प्रस्तुति यहाँहरू श्रवण गरिराखिबक्सेको छ। जय श्री राधे। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। भाग्यको उदय भएबाट जनहरूले बल्ल योगेन्द्र महामुनि जनहरूको सत्सङ्गको लाभ प्राप्त गर्दछ। त्यसैले तृणचिरानुगम श्रीमदाततम भुवि गृह्णन्ति ते भूरिदा जना। ब्रजबामाहरूले, ब्रजगोपीहरूले, ब्रज सखी मण्डलहरूले पुकारा गर्नुभयो, भगवान हजुर वनमा घुम्न गइबक्सेको छ, हजुर दिव्यमय होइबक्सिन्छ, हजारौं सूर्यका जस्तो तेजोमय हुनुहुन्छ, सारा जगतका सृष्टिकर्ता हुनुहुन्छ, तर साधारण मानवको जस्तो रूप धारण गरिबक्सेर हे दया सागर हजुर सर्वदा प्रकारद्वारा लीला गरिराखिबक्सेको छ। अगणित गुण गुण भूषित राम अवनी तनिया कामित राम ढाका चन्द्र समानत राम पितृवाक्य श्रुतिकानन राम प्रिय गुह विनिवेदित पद राम न त सुगृह वेष्टित राम गर्वित बाल समारक राम। अथवा भगवान प्रभु रामको अवतार स्वीकार गरिबक्सेर आज सम्पूर्ण कीट पतङ्गहरू सम्पूर्णलाई माया गर्नुहुन्छ। हजुरले हिरण्यकश्यपु जस्ता राक्षसहरूलाई अहंकारका धुरीमा पुगेका, चुलीमा पुगेका, राक्षसी बुद्धिले ओतप्रोत भएका ब्रह्मानन्दको विषयलाई नबुझेका ती जनहरूले दुःखको बाटोमै दौडिरहेका र मिथ्या तर्क सुकर्क सैरित महाबाधन्धकारान्तर, मिथ्या तर्कद्वारा अँध्यारो खाल्टोतिर कुदिरहेका, काँडा घारीतिर कुदिरहेका, दुःखका सागरतिर लम्किरहेका त्यस्ता जनहरू छन् अहंकारका कारणले र धर्मलाई व्यतिक्रम गरिरहेका हिरण्यकश्यपु जस्ता हिरण्याक्ष जस्ता राक्षसहरूलाई हजुरले वराहरूप धारण गरिबक्सेर पृथ्वीको उद्धार गरिबक्स्यो। यस्तै प्रकारद्वारा नरसिंह रूप धारण गरिबक्सेर हिरण्यकश्यपको वध गरिबक्स्यो। भगवान प्रहलादलाई हजुरले अभय प्रदान हुने ज्ञान प्रदान गरेर आशीर्वचन प्रदान गरिबक्स्यो। यति मात्र होइन परमात्मन, बाल्यकालमा 5 वर्षको समयमा घर छोडेर हिँड्नुभएका ध्रुव, बालक ध्रुवले ओम नमो भगवती वासुदेवाय द्वादशाक्षरी मन्त्र जप्नुभयो। त्यो मन्त्र साक्षात्कार हुन बाँकी नै छ, तर बालकलाई सेवा गर्नका लागि साक्षात् लक्ष्मी महारानी आएर काखमा राखेर स्तनपान गराउनु भयो, भोजन गराउनु भयो र हजुर सवारी भइबक्सेर कहिल्यै नाश नहुने, ध्रुव हुने, नाशै नहुने 36,000 वर्षको राज्यको आनन्द प्रदान गरिबक्स्यो। सर्वदा ध्रुव तारो भएर चम्किरहनका लागि आशीर्वचन प्रदान गर्नुभयो। त्यही भगवान नारायण यस समयमा हाम्रा अगाडि कृपा गरिबक्सनका लागि बाल गोपाल देव बनेर पालिबक्सेको छ। यस समयमा हजुरको आगमनको धेरै कारणहरू छन्। ब्रह्मादि देवहरूले स्तुति गर्नुभएको छ, यशोमतीले स्तुति गर्नुभएको छ, नन्दरायले स्तुति गर्नुभएको छ। जन्म जन्मान्तरसम्म वसुदेव र देवकीले त्यो नारायण परमात्मालाई पुत्र भावेन पुत्र भावमा प्राप्त गरौँ भनेर, पुत्र रूपमा प्राप्त गरौँ भनेर बारम्बार ध्यान गर्नुभएको छ, तपस्या गर्नुभएको छ। आज त्यो तपस्या परिपूर्ण गरिबक्सनका लागि हजुर सवारी भइबक्सेको छ। उहाँहरूको आज इच्छा परिपूर्ण भएको छ। त्यति मात्र होइन परमात्मन, धर्मलाई व्यतिक्रम गर्ने नष्ट गर्न लागेका कंसादि राक्षसहरूलाई, कुकर्ममा लागेका, सत्य वस्तुलाई परित्यज्य गरेका, सत्य वस्तुलाई ओझेलमा पारेर असत्य वस्तु नै सत्य हो भन्ठानेका र त्यही बाटोलाई प्रशस्त गरेका कंसादि राक्षसहरूलाई वध गर्नका लागि हजुरको यो कृष्ण अवतार भएको छ। भगवान, यस समयमा हजुरले हामीलाई असाध्यै माया गरिबक्स्यो, असाध्यै प्रेम गरिबक्स्यो। हामीले कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्द गोपसुतम देही पतिम्मे कुरुते नमः भनेर हामीले बारम्बार मन्त्र जप गर्यौँ। हाम्रा गुरुले दिएको मन्त्र, जुन मन्त्रले भगवान श्री कृष्णचन्द्रदेव प्रभु आफ्नो बन्नुहुन्छ, जसलाई आफ्ना मन परेका स्वामीहरू चाहिएको छ, स्वामिनीहरू चाहिएको छ, उहाँहरूले कात्यायनी भगवतीको व्रत गर्नुपर्दछ। त्यसैले बारम्बार ब्रजगोपीहरूले भगवान सच्चिदानन्द आनन्दघन नन्द नवनलाई प्राप्त गर्नका लागि कात्यायनीको व्रत ग्रहण गर्नुभएको छ। कात्यायनीको व्रत गर्नुहुन्छ, प्रातःकालमा जानुहुन्छ, स्नान बन्धन यमुनामा गर्नुहुन्छ। भगवानलाई भन्नुहुन्छ, एउटै मन्त्र छ उहाँहरूको, हे कात्यायनी भगवती, हे महाकाली महालक्ष्मी, हे महागौरी, हामीहरू काम सिद्ध गरिदिबक्सियोस्। हामी हजुरलाई अनेक प्रकारका अर्हणहरू चढाउँदछौँ, अर्चन गर्दछौँ। हामीलाई नन्द नवन बाल गोपाल देव प्रभु स्वामी रूपमा प्राप्त गराइदिनुहोस्। हजुरको आशीर्वचनले यो कार्य परिपूर्ण हुनेछ भनेर व्रत लिइरहेका छन्। आज त्यही भगवान परमात्मन हजुर खुसी भएर हामीलाई स्वागतम मो महाभाग प्रियम किम करवाणी वह भनेर बोलाइबक्स्यो, अथवा स्वागतम छ, स्वागत छ, आओ भनेर ब्रह्मनाद गरिबक्स्यो। हजुरले बंसी बजाउनु भयो, जो हजुरका भक्त थिए ती जनले त्यो आवाज सुने। हजुरले बंसीको नादबाट कुन शब्द प्रहार गरिबक्स्यो, ककलले सुन्न अधिकारी छन् ती जनहरूका लागि प्रहार गरिबक्स्यो, त्यो हामीले सुन्यौँ। जो भक्त छ उसले त भगवानको भाषा परिभाषा बुझ्छ नि। जो भगवानको भक्त होइन उसले भगवानको भाषा परिभाषा सज्जनहरू कसरी बुझ्न सक्दछ र? यसैले भक्तले सर्वदा भगवानले आज्ञा भएका शब्दहरू, निर्देश गरेका शब्दहरूलाई अनुशासित भएर पालना गर्दछ। त्यसैले भगवान परमात्मन आज हामीलाई अतिशय राम्रा शब्दहरू सुनाउनु भयो, महादिव्य रत्नमय अमृतहरूको आस्वादन गराउनु भयो। कहिले कहिले हजुरले दुःख दिएर ओहो म एउटा साधारण गोपाललाई तपाईहरूले कसरी मैवं विभोरति भवाम गदितुम नृशंसं सन्त्याज सर्व विषयं तव पादमूलं भक्त्वा भजस्व दुर्वाग्रहमा तुजास्मन् देवो यथादि पुरुषो भव भजते मुमुक्षुन् भनेर हजुरले बारम्बार आज्ञा भएको छ। त्यसो हुनाले भगवान हामी संसारमा रसलम्पट भएर बसेका छैनौँ। हामीलाई यदि हजुरले रसलम्पट भन्न चाहनुहुन्छ भने कोही बात छैन, तर एकचोटि हजुरका चरणारविन्दको जसले दर्शन गर्दछ, मुमुक्षु जनहरू पनि त्यही परमात्माको दिव्य दर्शनको कामना गर्दछन् अनि यजन गर्दछन् बारम्बार वासुदेव परावेदा वासुदेव परामखा वासुदेव परो योगो वासुदेव परन्तपः। जप भनौँ, तप भनौँ, यज्ञ भनौँ, होम भनौँ, होमादि भनौँ, एउटै मात्रै कार्य छ, हजुरको प्रत्यार्थ गराउनु। यज्ञको त साधना यसैले गरिन्छ परमात्मन, साध्य वस्तु नारायण परमात्मालाई प्राप्त गर्नका लागि साधकले साध्य वस्तुलाई प्रयोजन गर्नुपर्दछ। यो शरीर पनि भगवान हजुरको हो, तर साधना गर्नका लागि यो शरीर अपरिहार्य छ। यो शरीर प्राप्त गरेर बारम्बार जनहरूले नभुलिकन क्षेत्र क्षेत्रज्ञ अथवा क्षेत्रमा यो जमिनमा क्षेत्रज्ञ नारायण परमात्मालाई ज्ञान अवबोधन गर्नका लागि, ज्ञान बुझ्नका लागि, आफूभित्र रहेको ब्रह्म चैतन्य रूप परमात्मालाई साक्षात्कार गर्नका लागि, अखण्ड तपस्या गर्नका लागि यो हरिको मन्दिर असाध्यै जरुरत छ। त्यसैले मानव तनुको शरीरको सबै देवहरूले पनि गुणगान गर्दछन्। आहा, मानव चोला प्राप्त गरेर जीवले भगवानको भजन गर्न सक्छ, तपस्या गर्न सक्दछ, आफ्ना पुण्यमय कार्यहरू गरेर सफल हुन सक्दछ। त्यही भगवान नारायण परमात्मन मुमुक्षु पुरुषहरूले पुरा पूजा गरिबक्सेका नारायण हुनुहुन्छ। योगेन्द्र महामुनिजनले स्तुति गरिनुभएका वासुदेव सर्वम हजुर होइबक्सिन्छ। त्यही परमात्मा आज हाम्रा नन्द नवन दुईटा आँखाका तारा हुनुहुन्छ, हाम्रा हृदयका ढुकढुकी हुनुहुन्छ, हाम्रा सम्पूर्ण ध्यान ज्ञान विषय गोचर केवल यसका अधिष्ठा हजुरै होइबक्सिन्छ। तैपनि हामीलाई छोडेर हजुर जङ्गल जङ्गल किन हिँड्नु भएको छ? सज्जनहरू, भगवान जब जीवहरूलाई अहङ्कार आउँछ नि, त्यति बेर त्यो आनन्द रूप वस्तु आफै हराउँदै जान्छ। हामी सतर्क हुनुपर्छ।
जति बेर आनन्द रूप हराउँदै गयो, हामीमा अहङ्कार आयो कि अनेक प्रकारका मोहहरू जकडिएर आए कि दुःखहरू यस्तै प्रकारद्वारा जकडिएर आए कि अनेक प्रकारका विघ्नहरू किन आइरहेका छन्, जसका कारणले मङ्गल भवन मङ्गलहारी द्रवौसु दशरथ अजिर बिहारी, मङ्गलमय भगवान परमात्माको पथमा मार्गमा विघ्न प्राप्त भइरहेको छ। त्यो परमात्माको सन्निहितो हरि नजिकै प्राप्त भइरहने परमात्मा आज कतै भागिरहेको छ। यदि हामीमा पनि सो केही कमजोरी हुन गएको भए, नजानेर पनि जीवले कुनै गल्ती गरेको भए परमात्मा हामी बारम्बार शरणागति हुन्छौँ, हामी बारम्बार न्यौछावर भएका छौँ र बारम्बार हजुरकै नाम जपिरहेका छौँ। सबैले अनेक प्रकारका लीला गरिरहेका छन् र उनीहरूले एक शब्द बोल्दछन्, तृणाचिरानुगम श्रीमदाततम भुवि गृह्णन्ति ते भूरिदा जनः। भूरिदा जनः भनेको बडो विद्वान महामुनि जनले एकाकार भगवान हजुरको चिन्तन गर्दछन्। त्यस्ता परमात्मन आज हाम्रा हृदयका साक्षी सत्तारूप विभु हुनुहुन्छ र नेत्रपटलका ज्योतिरूप नारायण परमात्मन हाम्रा दुई आँखाभित्र रहेका लाल गेडीका स्वरूप हजुर हुनुहुन्छ। यस्ता परमात्मन हामीलाई छोडेर हजुर जङ्गल जङ्गल किन जानु पर्यो? जङ्गलमा अनेक प्रकारका जन्तुहरू छन्, हिंसक जनहरू छन्, जन्तुहरू रहेका छन्, अनेक प्रकारका शिकार गर्नका लागि बसिरहेका वनका हिंस्रक जन चाहिँ जीवहरू छन्। यस्तो अनकन्टार जङ्गलमा हजुरलाई दुःख पाउनुपर्ने कुनै पनि कारण छैन। हाम्रा कारणले हजुरलाई काँडाको बाटो हिँड्नुपर्ने आवश्यक छैन। हामीले दुःख दिएको भए हामीलाई ताडना दिइबक्सियोस्, हामीलाई सजाय दिनुहोस्, चाहनुहुन्छ हामीलाई मारि नै दिनुहोस्, किनभने हजुरका मुखारविन्दबाट सुनेका ती बल्गु वाक्यहरूले हाम्रा सबै रोगहरू निको भइहाल्नेछ। हजुरले यदि छोएर पनि यो शरीर सकिँदछ भने यो शरीर सुगन्धमय आफै बन्दछ, सुगन्धमय हुँदछ। किनभने जब पुतनाको शरीर त गन्धले भरिएको थियो, पञ्चमहाभूतको शरीर थियो, हजुरले स्तनपान गरिबक्स्यो, स्पर्शादि गरिबक्स्यो, मर्दाखेरि शरीरलाई दाह संस्कार गर्दा सारा गोकुलभरि नै सुगन्ध श्रीखण्डको वासना आयो। त्यसैले हजुरले स्पर्श मात्रै गरिदिनाले पनि परमात्मन सारा दुःखहरू समाप्त हुन्छन्। जति बेर करुणेक्षणम, करुणाका आँखाले हे नारायण, हे वासुदेव, हे विभु, हजुरले यसो हेरिबक्सिन्छ नि, त्यो हेर्ने बित्तिकै अघिका सम्पूर्ण व्यवधानहरू नष्ट भइहाल्दछन्। त्यस्तो भगवान परमात्मन हजुरलाई महामुमुक्षु जनहरूले सर्वदा एजन गरिरहनुहुन्छ। त्यस्ता भगवान हाम्रा स्वामी हुनुहुन्छ, हजुर हाम्रा पति हुनुहुन्छ, हाम्रा आत्मारूप ब्रह्म हुनुहुन्छ र हामी अरू वस्तु केही पनि चाहँदैनौँ, केवल हजुर नन्द नवनलाई चाहन्छौँ। हजुरलाई लागेको होला परमात्मन नखलु गोपिका नन्दनो भवान, तर वास्तवमा हजुर नन्द नवनका, नन्द बाबा नन्द रानीका मात्र पुत्र होइन, अखिल देही नाम अन्तरात्मद्री अथवा अखिल विश्व ब्रह्माण्डका आत्मा रूप हजुर बक्सिन्छ। विश्व ब्रह्माण्डका पिता हुनुहुन्छ, विश्व ब्रह्माण्डका पुत्र हुनुहुन्छ, विश्व ब्रह्माण्डका हजुर प्रिय हुनुहुन्छ। त्यसो हुनाले हजुरको सम्पूर्ण महामुनि मुनिन्द्र जनहरूले स्तुति गर्दछन्, ब्रह्मज्ञानीहरूले ब्रह्म भनेर स्तुति गर्दछन्, वेदान्त जनहरूले नारायण वासुदेव अहम ब्रह्मास्मि भनेर त्यो ब्रह्ममा आफू मिलेको अनुभूति गर्दछन्। भक्तहरूले सर्वदा भगवान भनेर पूजा गर्दछन्, कृष्ण प्रेमी जनहरूले राधा दामोदर राधा कृष्ण देव भनेर पूजा अर्चन गर्दछन्। हामी त्यही नन्दनवनको आज शरण पर्दछौँ। हाम्रो अहङ्कारका कारणले अनेक प्रकारका दुःख अप्ठ्यारा असजिला पर्न गएको भए हे नारायण, हे वासुदेव, हे नन्दनवन, हामीलाई मलाई माफ गर्नुहोस्, हामी सबै सखी मण्डलहरूलाई माफ दिनुहोस्। अनि उनीहरूले भन्दछन् बारम्बार सज्जनहरू, भगवान हामीलाई कुनै प्रकारको सेवाको शुल्क दिनुपर्ने छैन, निःशुल्क दासीका हामी। त्यस्ता भगवानको बारम्बार गान गर्दैछ। भगवानले विचार गरिबक्सिन्छ सज्जनहरू, जति बेरसम्म प्राणी मेरो नजिकमा प्राणी रहन्छन्, जीवहरू रहन्छन्, उनीहरूमा अहङ्कार आयो भने मलाई गाह्रो पर्दछ। ब्रज गोपीहरूलाई पनि अहङ्कार आयो। कस्तो अहङ्कार आयो भने त्यो परमात्माका नजिकै पुगेपछि अब हामीलाई प्रभुले छोडेर कतै जान सक्नुहुन्न। हाम्रो मोहमा, हाम्रो मायामा परमात्मा फस्नु हो। अब नन्दको छोरा हाम्रो भयो भन्ठाने जब अहङ्कार आउने गर्दछ त्यसै समयमा भक्तिमा पनि विघ्न आउने गर्दछ। त्यसैले अहङ्कार विमूढात्मा मिथ्याचार सौच्यते उत्तम पुरुषस्तन्य परमात्मेति उदारितः। उदार हृदयद्वारा बारम्बार भगवान परमात्माको एजन गरिनुपर्दछ, मङ्गल्यमय गुणहरूको गान गर्नुपर्दछ। यसैबाट सबै जीव मात्रको कल्याण हुन्छ, प्राणी मात्रको कल्याण हुन्छ, आनन्दको गति प्राप्त हुँदछ, दुःख आफै समाप्त हुँदै जान्छ। भगवान नारायण त्यसैले संसार रूपी वृक्षमा रोडा पतन्ते नरकारणवे यद्यत व्रतमिदं विश्वं तस्मै श्री गुरवे नमः। हाम्रा गुरु रूप नै हजुर हुनुहुन्छ। त्यसो हुनाले सबै जनहरूले बारम्बार हजुरको ध्यान गर्दछन्, नारायण परमात्मा भनेर एजन गर्दछन्। त्यस्ता परमात्मा हजुर अगाडि प्रकट हुनुहोस्, हाम्रा अगाडि दर्शनीय बन्नुहोस्, दर्शन दिनुहोस् र हाम्रा दुःख वेदनाहरूलाई मेटाइदिनुहोस्, आनन्दमा परिणत गरिदिनुहोस्। दुःख आफै समाप्त हुँदै जान्छ, आनन्दको स्वभाव प्राप्त हुँदै जाँदछ। यसरी कृपा गरेर ब्रजभामाहरूले भगवानको अनेक अनय विनय गरेका छन्, स्तुति वन्दनहरू गरेका छन्। भगवान परमात्माले भन्नुहुन्छ, हेर, अहङ्कारले जीवलाई कहाँ पुर्याइदिन्छ, घमण्डले प्राणीहरूलाई नष्ट गरिदिन्छ। त्यसैले मेरा भक्तहरूमा अहङ्कार र घमण्ड भन्ने वस्तु रहन हुँदैन। यसैले भक्तो सर्वदा न्यौछावर बुद्धि गरेर भगवान परमात्मामा नै तन मन बुद्धि विचार अर्पण गरेर एकाकार बन्दछ, शरणागति बन्दछ। ब्रजभामाहरूलाई भगवानले सङ्केत गर्नुहुन्छ, तपाईँहरूले यो जस्तो प्रकारद्वारा कातर भावद्वारा एकाकार भावद्वारा बाहिरी वस्तुहरूबाट रहित भएर ममा चित्तवृत्ति लगाउनु भयो, यो फकिरीको तरह योगी महामुनिजनहरूले यसरी नै यजन गर्छन्। तिमीहरू ती योगीहरूका पनि आराधिका बन्नेछौ, सिद्ध स्वरूपिणी बन्नेछौ। तर अहङ्कार पैदा भयो भने हे गोपी हो, म भगवान परमात्मालाई प्राप्त गर्न बडो मुस्किल छ। बडो आनन्दपूर्वक अहङ्कारबाट रहित बनेर जिह्वे पिबस्वा भज सुन्दराणी गोविन्द दामोदर माधवेति। अथवा बारम्बार मङ्गल्यमय अतुलनीय आनन्द सुखमय गुणहरूको गान गर्नुहोस्। जिब्राले बारम्बार राधा कृष्ण राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे यस्तो गान गर्नुपर्दछ। यी दिव्यमय शब्दहरू जब सुन्नुभयो, सबैले विचार गरे, तब पनि आएनन् मोहन।
तब पनि सुनेन यी त निष्ठुरीले। जङ्गलका वन वनमा कहाँ भौतारिएर हिँड्या होला, न भोक छ न प्यास छ, त्यो परमात्मालाई हामीले दुःख दियौँ। ठिकै छ, ठिकै छ। अब सबैले भगवानले सिकाएका वाणीहरूलाई एक अर्कामा नक्कल गरेर देखाउन थाले। झाँकीमा जसरी देखाइन्छ भगवानका लीलाहरूको नक्कल गर्दछन् प्राणीहरूले, यस्तै प्रकार ब्रजगोपीहरूले नक्कल गर्न लागे। यते सुजात चरणाम्बुरुहंस्तनेषु भीता सदै प्रिय दधीमहि कर्कशेषु तेनाटवी मटसितत्पत्यतेन किंस्वीत कुर्पादिभिर भ्रमति यर भ्रमति महिंसा। अथवा सारा प्रकारका मङ्गलका स्वभाव परमात्मा हुनुहुन्छ, त्यसैले भ्रमित भएका जनहरूले त्यो परमात्मालाई प्राप्त गर्न सक्दैनन्। यो श्लोक पाठ गरे। अब सबैले विचार गरे, यो हामी समुद्रमा खोलामा अब हाम फाल्छौँ, खोलामा हाम फाल्छौँ, यमुनामा हाम फाल्छौँ अनि प्राण त्यागिदिन्छौँ। नजाने त्यो भगवानमा हाम्रो प्राण गएर मिलिहाल्नेछ। अनि यो शरीरलाई पनि पञ्चमहाभूतको शरीरलाई एक दिन त्यो निष्ठुरी अस्ति माया गर्दछु भन्दथ्यो, अस्ति तिमीहरूकै भएँ भन्दथ्यो, मेरा सँगमा आएका जनहरूले फर्किनु पर्दैन भन्दथ्यो, आज त्यही निष्ठुरी हामीलाई छोडेर कहाँ गयो? कहिले घर जाऊ भन्दछ, कहिले तिम्रै घरबारी सम्हाल्न जाऊ भनेर हामीलाई आख्यान गर्दछ, कहिले मिठा वाक्य बोलेर आफूतिर आकर्षित गर्नुहुन्छ। त्यो ठगले आज हामीलाई ठगेर नन्दनवन चोर मात्रै होइन, त्यो चौरे मात्रै होइन, त्यो त दिल चोर्ने, मन चोर्ने, माखन चोर्ने, मिश्री चोर्ने, सबै चोर्ने चोरले हाम्रो मन पनि चोरिसक्यो। दही चोर्यौ, माखन चोर्यौ, मिश्री चोर्यौ नि, अरू सबै चोरिसक्यौ, मन चोर्यौ नि कृष्ण, अरू सबै चोरिसक्यौ, मन चोर्यौ नि, सब चोरिसक्यो। अब हामी त्यही परमात्माको नाम लिँदै त्यही चौरादिगण्यम शरणम प्रपद्ये चोरका राजालाई अब हामी सम्झेर आफूले शरीर प्रवाहित गर्नु पर्यो भनेर जम्मा भएका थिए यमुना पुलिनमा। अब प्राण छोड्ने निधो गरेर निश्चित गरेर बसेका थिए। यसै समयमा भगवान श्री कृष्णचन्द्र देव प्रभु साक्षात् नारायणका स्वरूप परमात्मा अगाडि दर्शनीय हुनुभयो। शुकदेव स्वामीले आज्ञा भयो, खुसी भएर सबैले भगवानलाई चप्प समाते। अनिखेर असाध्यै लाड प्यारहरू गरेका छन्। हे कृष्ण, कहाँ जानुभएको थियो? हाम्रो त प्राण आहुति नै हामी गर्न लागेका थियौँ, प्राणै जान लागेको थियो। हजुर यसरी दुःख दिएर निष्ठुरीको तरह कहाँ कहाँ भाग्नुहुन्छ भनेर सोधे। भगवानले आज्ञा भयो, अहङ्कार तिमीहरूलाई आयो, त्यसो हुनाले अहङ्कार आएको हुनाले मलाई देखेनौ। म तिम्रो वरिपरि नै यहीँ बसिरहेको थिएँ, यहीँ घुमिरहेको थिएँ, यहीँ नाचिरहेको थिएँ, तिमीहरूले लगाएका माला दिएका फलफुलहरू खाइरहेको थिएँ, अनि सुन्दर प्रकारका पुष्पगुच्छाहरू जो लगाएको थियौ सो नै मैले अहिले पनि लगाइरहेको छु। हेर त, भगवान्ले ढाड आनन्द प्रदान गर्नुभयो। सबैले खुसी भएर नन्दनवनलाई उच्च आसनमा राखेर मुखले बारम्बार भगवानका गुण गाउँदै भगवानको शरीरलाई सम्वाहन गर्न लागे। उच्च आसनमा राखेर भगवान हजुर कसलाई माया गर्नुहुन्छ? खास माया गर्नेलाई गर्नुहुन्छ कि मायै नगर्नेलाई गर्नुहुन्छ कि माया गर्ने कस्ता जनलाई गर्नुहुन्छ भनेर प्रश्न सोधे। भगवानले आज्ञा हुन्छ, प्रेमको परिभाषामा लेनदेनको परिभाषा हुँदैन, केवल आफ्नो प्रिय वस्तुको खुसी गर्ने यति नै चाहना हुन्छ। र प्रियसीलाई पनि आफ्नो प्रितम खुसी होस् भन्ने हुन्छ, प्रितमलाई पनि आफ्नो प्रियसी खुसी होस् भन्ने हुन्छ। यसमा कुनै प्रकारको लेनदेन हुँदैन। जसरी पिता माताजीले सन्तानलाई गरेको खर्चको कुनै हिसाब किताब हुँदैन, गुरुले आफ्नो शिष्यहरूलाई गरेको प्रेम शिक्षा दान ज्ञान दानको कुनै भेल्यु हुँदैन, म अथवा त्यसको लेनदेन हुँदैन। यस्तै प्रकारद्वारा म पनि सर्वदा मेरा भक्तहरूलाई बिना स्वार्थ माया गर्ने गर्दछु। अहङ्कारबाट रहित भएका जनहरू ममा नै मिल्दछन्, तिमीहरू पनि ममा नै मिल्नेछौ। सर्वदा भगवानको भजन गर्दै मेरै शरण पर भनेर भगवान श्री कृष्णचन्द्र देव प्रभुबाट ब्रजबामाहरूलाई दिव्यमय आशीर्वचन प्रदान गर्नुभयो र कार्तिक महिनाको यो दिव्यमय महारास पूर्णिमाको समयमा महारासका लागि सबैसँग अङ्गसङ्ग हुनेछ, जन्म जन्मका अभिलाषा परिपूर्ण गराउनेछु भनेर भगवानले आमन्त्रण पनि सबैलाई गर्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। राधे गोविन्द मन भजले हरिका प्यारा नाम है। राधे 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 जय श्री राधे। राधे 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 बोलो राधे जय श्री राधे। राधा कृष्ण देव भगवान की जय। जय जय श्री राधे।